ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर हाम्रो श्रमदाता ज्यूहरू चाहिँ यहाँनिर खाना खाइसक्नु भएर ब्रेक टाइमदेखि फेरि काम कन्टिन्यू गर्दै हुनुहुन्छ। हेर्नु होला, तपाईँहरू देखिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। यसरी काम गर्नु हेर्नु होला। यो ढुङ्गाहरूलाई अब माथि लैजाँदै हुनुहुन्छ, हेर्नु होला। ल ओइ जोशी ओइ, ल हेर्नु होला, तपाईँहरूले देखिरहनु भएको छ। खालि यता चाहिँ शङ्खै सभा मात्र आउँछ जहिले। अर्को एकजना हुनुहुन्छ कता जानुभयो? उहाँ पनि खालि शङ्ख सभा ए ऊ लुकेर बसिरहनु भएको छ त्यहाँ। गीत गाउन, गीत गाउँदै लु, गीत गाउँ, गीत गाउँ टोली हो। ल ल तपाईँहरूले देखिरहनु भएको छ होला, यसरी काम भइरहेछ एकदम यो सिस्टममा काम चलिरहेछ यतिखेर हेर्नु होला। आइ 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 ल ल है, ठुल्ठुलो आयो है। ल हेर्नु होला, सिस्टममा काम भइरहेछ यतिखेर। हाम्रो टिम लिडर प्रसादजी पनि यहाँ, प्रसाद राई पनि यहीँ हुनुहुन्छ। अहिलेसम्म दिनभरि उहाँ पनि खटिरहनु भएको छ, हेर्नु होला है। ल आइ हो, जोस हेरौँ त, जोस कसको बेसी जोस रहेछ, जोस हेरौँ है, जोस आयो आयो। जोस चाहिँ छ है, गोर्खालीको जोस, श्रमदाताहरूको जोस खोइ। अरूको भए होस् नभए नहोस्। ल हेर्नु होला, यतिखेर चाहिँ हाम्रो श्रमदाताज्यूहरू, हाम्रो यहाँ टिम लिडर प्रसादजी सर पनि खटिरहनु भएको छ दिनभरि। उहाँ पनि हेर्नु होला, यस्तो घाम पानी नभनिकन श्रमदाताहरू हेर्नु एकदम। यतातिर सुलुलुलु। ल हेर्नु होला, ल है जोशी है।
धरानेको जागर खतरा छ है। ल है, धरानेको जागर खतरा छ। हामी ढुङ्गा बोक्दा थाक्दैनौँ हामी। ल हेर्नुहोस् त, अब हामी ढुङ्गा बोक्दा थाक्दैनौँ हामी।
ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ हामी दार्चुलाको यो दुमलिङ गाउँमा छौँ। यतिखेर काठे पुलको यो खोलादेखि चाहिँ ढुङ्गा ओसार्ने काम भइरहेछ, हेर्नु होला तपाईँहरूले देखिरहनु भएको छ यतिखेर है। श्रमदाताज्यूहरू यतै हुनुहुन्छ, यत्रो काम गरिरहनु भएको छ यतिखेर। श्रम संस्कृति पार्टीका हाम्रो केन्द्र सदस्य यतिखेर प्रसाद राईज्यू पनि यहीँ हुनुहुन्छ। यहाँ यो दार्चुलामा जति पनि श्रमदाताहरू यहाँनिर आउनु भएको छ श्रम गर्नको लागि, उहाँको टिम लिडर पनि हुनुहुन्छ यतिखेर यहाँनिर प्रसादजी यहाँ हुनुहुन्छ, हेर्नु होला। उहाँ पनि श्रम गरिरहनु भएको छ। सबै श्रमदाताज्यूहरूसँग बराबरी काम गर्दै हुनुहुन्छ, हेर्नु होला यतिखेर। हेर्नु ल सुलुलुलु। ल हेर्नु होला, यसरी श्रम भइरहेछ यतिखेर हेर्नु होला। हाम्रो दाजु पनि यहाँनिर ट्याक्क बसिरहनु भएको छ। दाजु सेवा नमस्कार।
नमस्ते। अहिले यो चाहिँ बाइसेप ट्राइसेपको चाहिँ काम हुँदैछ होइन, यो डेल्टाहरूको फ्रन्ट डेल्टा पनि यसो गरेपछि भइहाल्यो।
अह अह अह
हेर्नुहोस्, श्रमदानमा सबै कुरा हुने रहेछ हो त।
सब हुने रहेछ होइन त
अब हेर्नु, बाइसेप पनि भयो
एकदम होइन। यहीँनिर तपाईँको बडी बिल्डर गर्ने, जिम गर्ने ठाउँ यहीँ बनाउनु रहेछ एकदम।
यहाँ बनाउँदा भइहाल्यो। श्रमदानमा आउँदा भयो है।
अह र यो श्रमलाई चाहिँ कसरी लिनुहुन्छ सर?
श्रम एउटा चाहिँ संसारकै सबैभन्दा महत्त्वपूर्ण एउटा काम हो, पूर्ण पनि लिनुपर्छ।
अह
विश्वमा अहिलेसम्म बनेका ऐतिहासिक सम्पदाहरू, चाइनाको ग्रेट वाल त्यो समयमा एउटा श्रमबाटै बनेको हो नि त, होइन र?
अह
त्यो मात्र नभए इजिप्टको कुरा भनौँ, पिरामिडको कुराहरू छ, होइन?
अह
त्यो जमानामा कुनै आधुनिक यस किसिमका टेक्नोलोजी, एक किसिमको आधुनिक जमाना थिएन। त्यो हुँदा पनि त्यहाँ त्यो किसिमको संरचना बस्यो, विश्वको रेकर्ड गरेर रह्यो।
अह
त्यो सबै श्रमबाटै बनाएको थियो।
अह
त्यसैले अहिले यो श्रम संस्कृतिले अथवा श्रमदानको जुन अभियान छ, यो पनि चाहिँ नि हामीले गरिरहेको जुन अभियान अथवा सबै श्रमदाताले गरेको अभियान, यो पनि एउटा नेपालको लागि ऐतिहासिक हो र यसले धेरै कुराहरू, संरचनाहरू अथवा देशको आर्थिक उन्नतको पाटोमा सहयोग गर्छ।
अह अह
मैले त्यही रूपमा हेरेको छु।
अह। र यो श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्कराज राईज्यूलाई चाहिँ कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ तपाईँहरूले?
अब लामो कथा छ यो, होइन?
अँ
अब पहिलो कुरो त हाम्रो अहिले माननीय पूर्व मेयर मेरो एकदम नजिकको साथी पनि हो।
हजुर हजुर।
हामी धेरै सर्कल धेरै समय बिताएको छौँ।
अह
राजनीति गर्न नचाहने मान्छे राजनीतिमा आएर श्रम संस्कृति पार्टी सँगसँगै श्रमदानको जुन अभियान चलाउनु भयो, त्यो देखेर अलिकति मलाई चाहिँ सरप्राइज भएको छ, दिनुभयो हामीलाई चाहिँ।
अह अह।
अहिले सब लगभग साथीहरूमा म मात्रै आएको होला श्रमदान गर्नु हाम्रो जेनेरेसनको जुन टिममा।
किन तपाईँ मात्र आउनुभयो? तपाईँहरूको साथीले सर्कलमा चाहिँ के नबुझ्नु भएको हो कि उहाँहरूले?
अब साथीहरूसँग चाहिँ यसो पनि हुँदो रहेछ कि it's depend of age क्या। अब यो एजमा म अलिक फ्री छु, उहाँहरू पारिवारिक हुनुहुन्छ, त्यो पनि होला।
अह अह
नितान्तै उहाँहरूको सम्बन्धको टाढो कुरा नरहेर यो चाहिँ व्यक्तिगत जीवनसँग नै हुन्छ नि त।
र उहाँलाई चाहिँ कन्भिन्सहरू गर्नुभएको छ कि छैन अहिले?
उहाँहरू सहयोग गर्ने कुरा आर्थिक रूपमा गरिराख्नु भएको छ,
अह
फिजिकल्ली चाहिँ उनीहरू नआएको, तर सपोर्ट त उहाँहरूबाट हुन्छ, भइरहेको छ, छलफल भइरहेछ।
अह भइरहेको छैन त?
लगभग लगभग हामी चाँडै एउटा जम्बो टोली आउँछौँ भन्ने बस भइरहेछ र हामी सार्वजनिक सबै नभए पनि सम्भव र सम्भव हामी आउँछौँ, एकै टिममा छौँ भन्नुभन्दा फरक परेन।
है। र यो धरानमा जसरी श्रम गरिरहनु भएको थियो होइन, तपाईँ धरानमै हुनुहुन्छ होइन?
म लामो समय चाहिँ बाहिर थिएँ।
अह
धरानको श्रमदानमा खानेपानीको ट्याङ्कीसम्म चाहिँ गएको छु र पानी पाइप पुर्न लगायत त्यो केही कामहरू चाहिँ गरेको छु।
अह। र यो पूर्वको यो धरानमा श्रम गर्दा र यहाँ के भिन्नता पाउनुभयो सर?
भिन्नता फिजिकल्ली वर्क हो यो, होइन?
हजुर
मेन्टल्ली चाहिँ मान्छे चाहिँ प्रिपेरेसन गर्ने हो, त्यो प्रिपेयर मेन्टल्ली गर्नेहरू फिजिकल्ली आउँछन्।
हजुर
लगभग उस्तै छ। देशको भौगोलिक रूपले हेर्ने भने त नेपालको पूर्वदेखि पश्चिमको एउटै छ नि त अवस्था, होइन र?
हजुर।
त्यसो भएकोले यसलाई चाहिँ अलिकति भौगोलिक रूपमा चाहिँ जटिल यता रहेछ, ज्यादा चाहिँ पहाड, अप्ठ्यारो जग्गा भिरलो, होइन?
अह हजुर,
त्यसो भएकोले अलिकति अप्ठ्यारो चाहिँ छ, तर उस्तै हो।
उस्तै हो। अनि माननीय ज्यूको भिजनहरू त धेरै छ, तपाईँले पनि त सुनिसक्नु बुझिसक्नु भएको छ। सबैभन्दा राम्रो 1 2 3 भन्नुपर्दा को कुन भिजन चाहिँ तपाईँलाई मन पर्यो उहाँको?
अब उहाँले भन्नुभएको छ प्रकृति, संस्कृति, प्रविधि।
अह
अहिलेको जमानामा पनि चाहिने त्यही।
अह
प्रकृति बिना मान्छे नहुन सक्दैन, संस्कृति मान्छेको जीवनको जिउने आधार हो।
अह अह
जुन प्रविधि छ, यो टेक्नोलोजी त संसारमा नभई हुँदैन नि त।
अह
त्यो पूर्वकालमा पनि अथवा उहिलेको जमाना भनौँ न सरल भाषामा, त्यतिखेर पनि यो भनौँ न प्रविधिको चाहिँ जमाना थियो होला। त्यही भएर हामीले खोर्सानी सजिलै चिन्छौँ, होइन? प्याजको टेस्ट चिन्छौँ, टमाटरको टेस्ट चिन्छौँ। यो त हामीले अहिले टेस्ट गरे होइन नि त, यो त उहिले त्यो जमानामा पूर्वकालमा गरेको टेस्टहरू।
अह। र पुर्खाहरूले होइन? अह
अब त्यसैले किराँतीहरू चाहिँ प्रायः चाहिँ अब नेपालको इतिहासमा अथवा संसारमै भन्ने गर्छ, कपडा बुनेर तान बुनेर लाउनेदेखि लिएर, होइन, तपाईँको बाली नानीहरू उब्जनी गर्न सिकाउने नै किराँतीहरू हो भन्छ पारामास्यामको कथाले पनि।
हजुर। अह
त्यसो भएको हुनाले उहाँले अहिले जुन अभियान ल्याउनु भएको छ, त्यो अभियान संस्कृति
अह
यो एक किसिमको छ प्रविधि, यी कुराहरूलाई समेट्ने लगभगको जेनेरेसन अहिलेको जेनेरेसनमा संसारलाई बाँच्न सक्ने एउटा ट्र्याक त्यही ठुलो मलाई मन परेको त्यही हो।
अह। र यो पछिल्लो समयमा जब हर्क साम्पाङ यहाँनिर यो दार्चुलाको यो दुमडिङ गाउँमा आइसकेपछि उहाँले उद्घाटन पनि गर्नुभयो होइन?
हो।
यसलाई अब शिलान्यास गर्नुभयो, त्यसपछि यहाँनिर विवादहरू पनि धेरै आइरहेछ। एउटा महाकाली नदीमा पुल बनाउँछु भनेर चन्दा उठाए, सहयोग उठाएर एउटा यो काठे पुल जस्तो सानो खोलामा बनायो भन्ने कुराहरू विवाद आइरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यसो हो, यसो हो। अब यो महाकाली नदीमा नेपाल र भारतको सिमाना नबनेको चाहिँ होइन। हामी पनि यहाँसम्म यात्रा गर्दा चार ठाउँ त दार्चुलाको सदरमुकामदेखि यहाँ आइपुग्ने बेलासम्म देखेकै छौँ महाकाली नदीमा, होइन।
अह अह
यहाँदेखि त्यहाँदेखिको माथिको एकमा चाहिँ हामीसँग झोलङ्गे पुल चाहिँ नभएको हो।
अह
त्यसैले सरकारले त्यो सम्बन्धी कुनै कूटनीतिक पहलबाट त्यो पहल गराउने सम्भावना छ, नहुने कुरा चाहिँ होइन।
अह अह
तर अहिले काठे पुल जुन यहाँ पुल बन्दैछ, यो पुल झन् ऐतिहासिक छ।
अह
किन भन्नुहुन्छ भने अहिले हामी बसिरहेको दार्चुला अथवा ब्यास गाउँपालिका वार्ड नम्बर 2 हो। यहाँको जनताहरू वार्ड नम्बर 1 सम्म जाने गर्छन्, जो यहाँदेखि पूर्व र उत्तरको सिमानामा पर्छ, जसलाई चाहिँ हामी कालापानी क्षेत्रसम्म जान सकिन्छ।
अह अह
त्यहाँको मान्छेहरू यो बाटो हिँड्नु पर्छ, तर यस्तो खराब एक किसिमको ठाडो खोलामा यात्रा गर्न अथवा हिँड्न नसक्ने वातावरण भएको हुनाले यो स्थानीय जनताको लागि चाहिँ झोलुङ्गे पुल एकदमै आवश्यकता थियो र सही निर्णयले भएको छ भनेर बुझ्नुपर्छ।
अह यो सही भइरहेछ होइन त?
एकदम तपाईँ हामी नै देखिरहेछौँ यो नि, यो पुलमा चाहिँ नि हामी ले नबनेको यहाँको मान्छेले कति कठिन होला भने त काठे पुलको त अब होला त्यो टेम्पोररी बनाएको होला सक्छ, अथवा बाढी आयो भने लानु सक्छ नि त, अथवा पहिरो गयो भने यो पनि जान त सक्छ।
तर अह अह अह
तर यसको फाउन्डेसन जुन बनाएको छ दुईपट्टिको हेर्दाखेरि त त्यति सजिलै जाने खालको देखिँदैन।
अह
त्यसैले यो स्थायी रूपमा झोलुङ्गे पुलको आवश्यकता थियो र हर्क साम्पाङको अभियानले सम्भवतः राम्रो बन्छ र बन्यो भन्दा भयो।
अह अब यो पुल बनाउने अभियान चाहिँ कति महिनासम्ममा तपाईँहरूले सक्ने यहाँ आकलन छ यसलाई?
एक्ज्याक्टली यो चाहिँ म भन्न सक्दिनँ, किनभने अहिले हामी अभियानको क्रममै छौँ। यो श्रमदान गर्ने हो, हामी जेनरल क्याम्प जस्तो कि ढुङ्गा ओसार्ने, बालुवा ओसार्ने, जस्तो कि मिक्स गरेर पछि चाहिँ त्यहाँनिर फाउन्डेसनमा दिन सक्ने, यो चाहिँ गर्न सक्छौँ हामी।
अह अह
अब टेक्निकल पाटोको कुराहरू रह्यो, मिस्त्रीहरू जो हुन्छ अब त्यो कर्मीहरूको सँग चाहिँ हामी फेरि भन्न सक्दैनौँ उहाँले कहिले सक्नुहुन्छ।
अह
त्यो एकदम टेक्निकल पाटो होला। मैले देखेको अनुभवमा चाहिँ यो जिपको चाहिँ दुईवटा फाउन्डेसन खनिसक्यो भने यसको फिलिङ गर्नु मेटेरियल छ भने समय लाग्दैन। लगभग लगभग लट्ठालाई सहितको सबै मेटेरियल आइदिने भने आइसक्ने हो भने एक महिनामा कम्प्लिट हुन्छ मैले देखेको चाहिँ।
अह
तर जिप खनिसकेको हुनु पऱ्यो, सिमेन्ट हुनु पऱ्यो, रड हुनु पऱ्यो, तपाईँको लट्ठा हुनु पऱ्यो, अनि तार जालीहरू हुनु पऱ्यो जुन त्यहाँ लाग्ने, त्यो रेडी हो भने एक महिनामा कम्प्लिट गर्छ।
र अन्त्यमा हाम्रो माननीय हर्कराजज्यूले यस्तो खालको अभियान उठाउनु भएको छ, उहाँलाई चाहिँ कसरी बधाई दिनुहुन्छ?
मैले हर्क साम्पाङलाई मैले बधाई दिन भन्दा पनि नेपाली जनताले देखेको उहाँको एउटा योगदान छ, जो कोकाको खानेपानी हामीले जो कल्पनै नगरेका अथवा ब्रिटिसले पनि कल्पना नसकेको ठाउँबाट चाहिँ श्रमदानद्वारा पानी ल्याउनु भयो, त्यो एउटा ऐतिहासिक भइगयो। अर्को धरानमा तपाईँको बहुभाषिक पाठशाला, तपाईँको श्रम सांस्कृतिक पार्क, त्यहाँभित्र पनि अब यो आराधना, यी विभिन्न कुराहरू इतिहास झल्केको हुनाले उहाँलाई नेपाली जनताले पनि धन्यवाद दिइसकेका छन्।
आरा धरानहरू लिएर होइन?
र स्पेसली म उहाँलाई मेरो तर्फबाट भन्नुपर्दाखेरि यहाँसम्म मेचीदेखि महाकालीसम्म सुदूरपश्चिममा श्रमदान गर्ने एउटा माहौल बनाइदिनु भयो, तपाईँलाई thank you. र हाम्रो भाषामा अला नै भन्छ, त्यो thank you भनेको उहाँलाई त्यही हो।
हस्, धन्यवाद।
हस्, thank you.